उहाँले नेतृत्व छोड्न चाहिँ त्यो बटम लाइन नै त्यही हो।
होइन, बटम लाइन भनेको उहाँले आफूले कमी कमजोरी चाहिँ नि स्वीकार गरेपछि त स्वाभाविक रूपले उहाँले चाहिँ नेतृत्व छोड्नुहुन्छ। स्वाभाविक रूपले उहाँले नेतृत्व छोड्यो भने त्यहाँ त्यो पार्टीभित्र रहेका कयौँ चाहिँ नि कम्युनिस्ट नेता कार्यकर्ताहरूको एकीकृत हुनलाई के गाह्रो भयो र?
काङ्ग्रेससित मिल्नै पर्ने भयो, नचाहि नचाहि पनि।
बाध्यता हो। होइन, काङ्ग्रेसले नि हामी नभई सकेन नि। 30 वर्षसम्म राजतन्त्र फाल्छु भनेर के अरे पञ्चायत फाल्छु भनेर लाग्यो, सकेन काङ्ग्रेसले। जब वामपन्थीसँग मिल्यो काङ्ग्रेस सफल भयो। अब पञ्चायत हटाउन काङ्ग्रेस एक्लैले सकेन नि।
विडारीजी, एउटा कुरा जस्तो गठबन्धनको अहिलेको नतिजा पनि सन्तोषजनकै रह्यो, गठबन्धनको यहाँको यात्रा जुन हिसाबले यो बन्यो त्यसको आफ्नै पृष्ठभूमि छ। अब यो पछाडि चुनावहरू दुईटा, खास गरिकन प्रदेश र चाहिँ तपाईँको सङ्घीय सङ्घको चुनाव आउँदैछ होइन, त्यो गठबन्धनले त्यहाँसम्म निरन्तरता पाउने सम्भावना कति?